कुमारी ब्याङ्क 1 अरब भन्दा बढीको नाफा सुन्दा त गजब लाग्छ हैन? तर शेयरधनीको हातमा चाहिँ शून्य। आखिर किन यस्तो भयो? आउनुहोस्, आजको यो विश्लेषणमा हामी यही रहस्यको पर्दाफाश गर्नेछौँ।
हो, यही हो कुमारी ब्याङ्क लिमिटेड, नेपालको एक चिनिएको वाणिज्य ब्याङ्क, जसको वित्तीय रिपोर्टले अहिले बजारमा निकै चाखलाग्दो तरङ्ग ल्याएको छ।
ल हेर्नुहोस् त, कथाको सुरुवात कति गजब छ। यो आर्थिक वर्षको पहिलो 3 महिनामै, जम्मा 3 महिनामा कुमारी ब्याङ्कले कमाएको छ 1.06 अर्ब रुपैयाँ खुद नाफा। बाहिरबाट हेर्दा त यो एकदमै लोभ लाग्दो आँकडा हो, होइन त?
तर सबैभन्दा ठूलो प्रश्न यहीँनिर आउँछ। यत्रो नाफा हुँदाहुँदै पनि लाभांश चाहिँ खोइ त? लगानीकर्ताले के पाउने? हो, यही पहेली सुल्झाउनु नै आजको हाम्रो मुख्य उद्देश्य हो।
ल, सुरुमा राम्रो कुराबाटै कुरा गरौँ न। यसको उज्यालो पक्ष अर्थात् बलियो नाफातिर एक नजर लगाऔँ।
यहाँ हेर्नुहोस् त यो नाफाको रफ्तार। ब्याङ्कले यो वर्षको पहिलो क्वार्टरमा जति कमायो नि, त्यो गत वर्षको पुरै नाफाको आधाभन्दा पनि बढी हो। सोच्नुहोस् त, यो सामान्य ग्रोथ मात्रै होइन, यो त एउटा जम्प नै हो। यसले के देखाउँछ भने ब्याङ्कको अपरेसन त एकदमै बलियो छ।
अब अलिकति भित्र पसेर केही महत्त्वपूर्ण नम्बरहरू हेरौँ। वार्षिक EPS, मतलब एउटा सेयरले वर्षमा कति कमायो, त्यो छ 16 रुपैयाँ 11 पैसा। अनि PE ratio, त्यो 11.26 मात्रै छ। सामान्यतया यति कम PE रेसियोले त सेयर सस्तो छ कि भन्ने सङ्केत गर्छ। त्यसमाथि प्रति सेयर नेटवर्थ पनि 145 रुपैयाँ भन्दा माथि छ। मतलब ब्याङ्कको जग नै बलियो छ।
तर सबैभन्दा अचम्मको कुरा के छ थाहा छ? यस्तो राम्रो प्रदर्शन हुँदाहुँदै पनि यसको सेयरको भाउ चाहिँ एक वर्षकै सबैभन्दा तल्लो बिन्दुको आसपासमा घुमिरहेको छ। हो, यही कुराले गर्दा भ्याल्यु इन्भेस्टरहरू, मतलब सस्तोमा राम्रो कम्पनी खोज्नेहरू यतातिर आकर्षित हुन्छन्।
ल, उज्यालो पाटो त हेरियो, अब कथाको अलि अँध्यारो पाटोतिर लागौं। नाफा यति धेरै छ भने त्यो पैसा गयो कहाँ त? लाभांश बाँड्न नपाउनुको पछाडि लुकेको त्यो समस्या आखिर हो के?
यो बुझ्नलाई दुईवटा शब्द जान्नुपर्छ, एउटा खुद नाफा र अर्को वितरणीय नाफा। सजिलो भाषामा भन्दा खुद नाफा भनेको तपाईँको ग्रस स्यालेरी जस्तै हो, तर वितरणीय नाफा भनेको चाहिँ सबै ऋण, कर, खर्च कटाएर हातमा आउने टेक होम पे जस्तै हो। ब्याङ्कले कमाएको जति सबै पैसा बाँड्न मिल्दैन, नियमले दिँदैन।
त्यसो भए त्यो 1.06 अरबको नाफालाई के केले खायो त? भनौँ न, तीनवटा ठूलो प्वालले निल्यो। पहिलो र सबैभन्दा ठूलो प्वाल, पुरानो घाटा, 2.79 अरब।